Nepal, this is the only time you will be seeing the legend so close. यस्तो नजिकबाट हाम्रो।
यो भिडियो राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको केपी ओली कप फुटबलको फाइनल खेलमा चलिरहेको बेला एकजना दर्शकलाई अरू दुईजनाले झन्टिरहेको भिडियो हो, जुन अहिले निकै भाइरल भइरहेको छ। भिडियोमा प्रहरीले उनीहरूलाई छुट्याएको पनि देखिन्छ भने युवा संघका दुईजना कार्यकर्ताहरूले एकजना दर्शकलाई लात्तीले कुटेको पनि देखिन्छ। अहिले यो भिडियो सामाजिक सञ्जालमा निकै चर्चामा छ र धेरैजनाले आलोचना पनि गरिरहनु भएको छ र कमेन्टहरूमा चाहिँ धेरैजनाले चाहिँ प्रधानमन्त्रीको खिलाफ नै बोलेको देखिन्छ र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीबाट धेरैजना युवाहरू चाहिँ खुसी छैनन् भन्ने चाहिँ देखिन्छ। र हामीलाई अहिले युवाहरूलाई चाहिँ मन नपर्ने नेता एकदमै बढी मनै पर्दैन नेताहरू चाहिँ। र हामीले ओलीको नाम सुन्दा पनि धेरैजनाले हामीले आश गरेको नेता भएर र चाहिँ आश गरे अनुसार काम नगरेको भएर होला, ओली जहाँ हुन्छन् त्यहाँ चाहिँ यस्ता खालका नाराबाजीहरू चाहिँ चलिरहन्छन्, जुन चाहिँ एउटा मर्यादाको हिसाबले चाहिँ यो राम्रो चाहिँ होइन। खेल हेर्न गइसकेपछि खेल भाव राखेर हेर्नुपर्छ। हामी खेल हेर्न गएका हौँ, खेललाई नै हेर्नुपर्ने हो। तर ओली जब त्यहाँ आउँछन् त्यति बेला चाहिँ यस्ता खालका नाराहरू लगाएर विरोध गरिरहेका हुन्छन् र विरोध गरेको बेलामा त्यही युवाले पिटाइ खाइरहेका हुन्छन्। तर ती युवा मात्र होइन, त्यहाँ चाहिँ त्यस्ता धेरैजनाहरू थिए, बच्चा बच्चादेखि लिएर महिला पुरुष सबैजनाहरूले चाहिँ हरेक प्याराफिटमा चाहिँ यो खालको आवाज गुन्जिरहेको थियो त्यो बेलामा चाहिँ। तर पिटाइ खानेमा चाहिँ ती एकजना युवक मात्र परे, ऊ मात्र परे। तर चाहिँ यो आवाज चाहिँ जब ओली तल चाहिँ बलमा जब बल पास गरिरहेका थिए बोफिनसँग, त्यति बेला चाहिँ यो पुरै स्टेडियमभरि नै केपी चोर देश छोडको नारा चाहिँ लागिरहेको थियो। अब यही बेलामा हो यो मोमेन्ट जुन भिडियो छ, यति बेला चाहिँ यो पुरै प्याराफिटभरि नै यो आवाज गुन्जिरहेको थियो कि स्टेडियम नै भरिरहेको थियो त्यो आवाजले चाहिँ। तर युवाहरू चाहिँ खुसी छैन भने चाहिँ युवाहरूलाई कसरी खुसी पार्ने हो त, देशका जनताहरूलाई खुसी कसरी पार्ने भन्ने चाहिँ सिक्नुपर्छ। यसरी अब यो दमन चाहिँ होइन, अब तर खेल हेर्न गइसके पछाडि नाराबाजी चाहिँ गर्ने चाहिँ होइन, जिन्दाबाद मुर्दाबादको नारा लगाउनु जरुरी त छैन हामीहरूलाई पनि। तर युवाहरू खुसी छैनन् भन्ने कुरा चाहिँ नेताहरूले चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। अब कसैलाई चाहिँ यो कुरा चित्त नबुझ्ला, तर रिप भन्दै कमेन्ट चाहिँ नगरिदिनु होला।
सुन्नुभयो? केपी चोर देश चोर। So हामीले अब ट्रोफी रिभिल वा ह्यान्ड ओभर गर्नेछौँ by our cyber dog Ram. र हाम्रो Gigi Buffon, our chief guest, is on the way to
सञ्चालन गर्नुहुने मुख्य रेफ्री फिफा रेफ्री नवेन्द्र महर्जनज्यूलाई बल हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। फिफा रेफ्री नवेन्द्र महर्जनलाई म्याच बल ह्यान्डओभर गरिसकिएको छ।
सुन्नुभयो? केपी चोर देश चोर।
Nepal, this is the only time you will be seeing the legends so close. यस्तो नजिकबाट हाम्रो लेजेन्डरी फुटबलर, गोलकिपर जिजी बुफनलाई